दुई ढाई महिना त्यस्तै भयो होला। म अस्तिको
शर्म लागेर झिमझिम गर्ने नसालु आँखैमा लुकाइराख मलाई।
शर्म लाग्यो भनेर छेउमै बस्दिनु
होइन, अब यो गीत हो एकदमै।
हेलो गाइज, नमस्ते नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त रहनुहोला भन्न चाहन्छु भने आज पनि फेरि पनि नयाँ भिडियोको साथमा हामी तपाईँहरूको माझमा आइसकेका छौँ। र आज विशेष गरी म चाहिँ सुटिङतिर जाँदैछु। तुलसी एक्लै छिन आज, पास्टर आमा आउनु भएको छ। अनि तुलसी चाहिँ यता यता हेर न, हेलो गाइज भनिदेऊ न।
Hello guys.
तुलसी चाहिँ यता
बुढो चाहिँ जाँदै हुनुहुन्छ काममा, म र बाबु मात्रै भएर हेर्दै गर्नु होला हाम्रो भिडियो अन्तिमसम्म के हुन्छ,
माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु।
माया गरिदिनु होला,
यहाँ तुलसी गुरुङ चाहिँ यहाँ बसिरहेछ। म चाहिँ आज उता सुटिङमा जाने हो, यता पास्टर आमा आउनु भएको छ आज। जय मसी। यहाँ खाना बनाइदिँदै हुनुहुन्छ। म एक सुटिङमा जाने भएर म चाहिँ सुटिङमा जाँदैछु। सुटिङमा चाहिँ पुरा भिडियो चाहिँ भोलि आउँछ, सुटिङको आधी भिडियो चाहिँ आज आउँछ, सबैजनाले हेर्दैन होला। उहाँहरूलाई हेर्न हतार हुन्छ, दिनको हेर्नुहुन्छ। हिजो त तुलसीले बनाएको थियो भिडियो, कस्तो लाग्यो है सबैजनाले हेरिदिनु भएको छ।
आज के हाल्नुभयो भनेर जहिले सोधिरहेको छु।
उहाँको धनगढीको पुल कस्तो राम्रो बने हारे।
ए हेर्न जाने हो?
नै बनेको बने हारे कस्तो दामी
बनिहाल्छ नि।
कैसीहरू त्यहीँ त जान्छन् घुम्न, करिश्माहरू।
ल सबैजनाले हेरिदिनु होला है त ब्लग। स्टुडियोमा पुगेँ, हाम्रो यहाँ श्याम दाई मेकअप गर्दै हुनुहुन्छ। यसरी मेकअप हुन्छ है हाम्रो तिर्सनामा। मेकअपको सामानहरू टन्नै छ। कोही त आउनुभएको छैन आज अहिलेसम्म।
त्यसो एकदम राम्रो
श्याम दाई।
र आज धेरै पछि भेट्यो त्यसो?
धेरै पछि त होइन, एक महिना त्यस्तै, दुई महिना, दुई ढाई महिना त्यस्तै भयो होला।
एक महिना बढी भइसक्यो त्यसो? दुई ढाई महिना।
म अस्तिको पालि पनि आउनु होला नि। छोरो पाउनु पो लाग्थ्यो, के आउनु?
कहाँ?
छोरो पाउने मान्छेले अलिकति घरमा पनि हेर्नु पऱ्यो नि त।
पऱ्यो त्यसो पऱ्यो जिन्दगीमा।
अब छोरो पाउनु पऱ्यो।
छोरो त म्यामले पाइदिनु भएको होइन, हजुर पाइदिनु होइन?
होइन, म्यामले पाउनु भयो, तर मैले नि त अब यताउति हस्पिटल लाने ल्याउने, रेखदेख गर्ने, चेकअप गर्ने, अनि त्यसपछि अरू कुरोहरू हुन्छ नि त।
रेखदेख। खाना बनाउने, खिलाउने, के के हो कुरो?
अनि त्यही हो नि, खुवाउने, धाउने, प्याउने, टेन्सनै छैन। Thank you so much छ सबैजनाले मेरो ब्लग हेरिराख्नु भयो होला। तेज बिसी भाइ आज अलिकति मेकअप गर्दैछ, धेरै पछि मेकअप गर्न लाग्यो म। मेकअप नगऱ्यो भने कमेन्ट राम्रो आएन। एकजनाले कमेन्ट नराम्रो गर्नुभएको थियो, मैले त मलाई सबै कुराहरू भन्दै थियो, अहिले चाहिँ साइलेन्ट लाग्नु पर्यो भयो नि।
हजुर होइन,
राम्रो छैन अरे तेज बिसी त, कहिले आँखा राम्रो छैन, कहिले के राम्रो छैन भन्नुहुन्थ्यो।
आज चिटिक्क भनेर आउने।
मेकअप गरेर बसेको छु, आज त राम्रो देखिन्छु होला म, चिन्ता नगर्नुहोस्। अब नराम्रो नदेखे पनि केही छैन, बुढो भइसक्यो, छोराको बाउ भइसक्यो, के काम।
छोराको बाउ, म्याडमको श्रीमती, ए श्रीमान।
छोराको बाउ, श्याम दाइले
कतिवटाको श्रीमती गरे?
साइडमा चाहिँ मेरो सालो हुनुहुन्छ साइडमा
श्रीमती चाहिँ होइन गाइस, सहयोग गर्ने हाम्रो गोपाल पौडेल भाइ।
नदेखाउनु नदेखाउनु,
एकजना हुनुहुन्छ, उहाँको पनि हालसालै बिहे भएको छ।
हालसालै बिहे भयो, देखिसक्नुभयो मेरो ब्लगद्वारा सबैले।
चिन्नुहुन्छ मलाई दर्शक श्रोताहरूले।
उहाँको पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला
धन्यवाद भेना, I love you.
अनि मेरोलाई पनि गरिदिनु होला, मेरो श्याम मल्ल भ्लगलाई।
सबैजनाले जतिले
श्याम मल्ल ब्लग
सब्सक्राइब गरिदिनुहोस्।
होइन त्यस
तपाईँको त राम्रो भइरह्यो होला नि दाइ।
श्यामदेवहरू किन्नु आउने र कत्रो कत्रो उसँग हाल्नु जाने, मलाई पनि दलदल पारिदिनु हुँदैन। सबैले गर्दा म चाहिँ पुरै सुतेर उठ्दैन उठेर मुखै देखिने,
Thank you so much छ सबैलाई।
अरूभरि कति देखिने हो। त्यो हालेर मेरो नि कपाल कोर्दिनँ है बिहान, हेर्नु यहाँको जिङ्ग पर्यो, लाउँदिनँ म त।
टोपी लाउने होला नि त सरहरू। ल त्यस सर
वाह, thank you so much.
ल टोपी लाउने नि त, छिरछिर छिरछिर पारेर कोर्दिनँ है।
आहा, कस्तो राम्रो भएछु नि म। गोपाल, Thank you thank you.
कस्तो राम्रो
मेरो गोपाल पनि म गोपालको फ्यान हो। गोपालका फ्यानहरू पनि धेरै छन् गाइज होइन।
बेलुका के खाएर जान्ला भनेको थियो।
अहिले चाहिँ म भिडियो बनाउँदैछु, गोपालको यहाँ मेकअप हुँदैछ।
युट्युबर हो,
पर्सि मेरो हतियार त छैन होला कि नभन्नुहोस्।
कमेन्ट गर्छु,
मैले फोटो हाल्छु र मेरो बर्थडेको दिन आफैले आफ्नो
अरूले हाल्ने कमेन्ट गरिहाल्छु
हाल्न चाहिँ के घटिन्छ र?
म
डाटा नभए 50 रुपियाँ दिन्न,
कसैले गर्दैन नि त, म अलिक खराब बानी छ, कमेन्ट त गर्छु नि सरलाई यार।
कमेन्ट पनि नगर्नु नि त भयो, गर्ने नबाजे भयो
गोपाल त गोरै छ, मेकअप नगरे पनि हुन्छ यार।
गरिदिनु न।
यति राम्रो मान्छे बिहे गरेर झन् मोटाउँदैछ, बुढीलाई फेरि माइत पठाइदियो।
कति दुब्ला हुन्छ राम्रो
बुढीलाई किन माइत पठायो होला बिचरा, भर्खर भर्खर बिहे गरे मान्छे।
सँगै टाँसिरहने हो र 24 घन्टा काम नपाएर आफ्नो काम हुन्छ।
बुढीलाई माइत पठाइदिएर आफू यता बसिरहेछ।
उसको उतै काम भयो, उतै गयो, मेरो यता काम छ, म यता छु। यहाँ आउने
ल गाइस, हेर्दै गर्नु होला, मेरो भिडियो चाहिँ उहाँले बनाइदिनु भयो।
ए।
अहिले चाहिँ यहाँ चर्चित गायिका इप्सल सन्ज्यालको यहाँ मेकअप हुँदैछ। रियल फेस अघि देखाउनु पर्ने रहेछ। प्रकाश सर, अलि यतातिर नजर लाउनु मेरो च्यानललाई पनि यसो।
मान्छेले लखेटे
हेलो साथीहरू,
ल च्यानल सब्सक्राइब गरिदिनु है।
तेज बिसी भाइको
तेज बिसीको भाइ होइन हौ।
इप्सल बहिनी, मेरो च्यानलमा के भनिदेऊ न। उता इप्सल बहिनी हुनुहुन्छ अनि यतातिर सबै हुनुहुन्छ। अब सुटिङ सुरु भइसकेको छ र धेरै खुसी लाग्यो होइन आज। यतातिर सबैजना आउनु भएको छ, आमाहरू दिदीहरू सबै।
तपाईँ छेउमा बस्नुहोस्,
सबै रेड छ।
बिनोद गजमेर भाइको दोहोरी सुट भएको छ चर्चित गायिका इप्सल सन्ज्यालसँग। म छोटो कुराकानी गर्छु इप्सलसँग है त। कस्तो लाग्यो इप्सल र बिनोद भाइको दोहोरी र स्वर?
नमस्कार सबैजनालाई। आज हामीले तिर्सनामा दोहोरी गाएका छौँ। के गरे बस्न शर्म लाग्यो, झिमझिम गर्ने नसालु आँखैमा लुकाइराख मलाई।
शर्म लाग्यो भनेर छेउमै बस्दिनु
होइन, अब यो गीत हो, एकदमै राम्रो भएको छ, एकदमै राम्रो गाउनु भएको छ।
हजुर,
यहाँलाई कलाकारिता क्षेत्रको अग्रिम शुभकामना दिन चाहन्छु। यहाँ अझै अगाडि बढ्दै जानुहोस्, राम्रो गर्दै जानुहोस्। एकदमै राम्रो, एकदमै राम्रो, मलाई एकदमै मन पर्यो, मलाई एकदमै राम्रो लाग्यो, एकदम राम्रो गाउनुभयो, एकदम सहज, नआत्तिएर, एकदमै नहडबडिएर उहाँले एकदमै सहजै रूपमा गाउनुभएको छ।
स्वर कस्तो लाग्यो इप्सलको? मन पर्यो। दोहोरी कस्तो गाउनुभयो? दोहोरी पनि राम्रो गाउनुभयो। हजुर, भाइको भिडियो हेर्नुभएको थियो बिनोद भाइको?
हेरेको थिएँ हजुरले गर्नुभएको, हजुरका सबै भिडियो हेरेको थिएँ।
ओहो ओहो,
एकदमै राम्रो गर्नुभएको छ, अझै अझै राम्रो गर्दै जानुहोस् भन्न चाहन्छु।
बिनोद भाइलाई चाहिँ कस्तो लाग्यो त इप्सलसँग दोहोरी गाउँदा?
मलाई सुरुमा चाहिँ हल्का थोरै थोरै सुरुमा चाहिँ अलिकति कस्तो नर्भस भइरहेको थियो, पछि यो एक टुक्का गइसकेपछि चाहिँ त्यसपछि चाहिँ अब चाहिँ यस रमाइलो सहज लाग्यो, रमाइलो लाग्यो, एकदम सकिएको थाहै भएन।
सहज लाग्यो। ओके, कहाँबाट आउँदैछ भिडियो भनिदिनु त इप्सल?
के गरे कुनबाट आउने हजुरबाट आउने?
तिर्सना म्युजिक
ए सरी, यो भिडियो चाहिँ तिर्सना म्युजिकबाट आउँदैछ।
दोहोरी
तिर्सना म्युजिक यहाँहरू युट्युबमा कतिजनाले हेर्नुहुन्छ, यदि हेर्नुहुन्न भने च्यानल ठ्याक्कै खोजेर हेरि नै हाल्नु, सबै चाँडै नै आउँछ दोहोरी है।
छिट्टै आउँदैछ इप्सल र बिनोदको दोहोरी होइन त? पहिलो दोहोरी
सबैजनाले हेरेर प्रतिक्रिया दिएर कमेन्ट बक्समा कसको मन पर्यो कसको मन परेन कमेन्ट गरेर छुट्याइदिनु होला।
भनिदिनु होला। Thank you.
Thank you so much.